ल ल ल ल, यसो राम्रो छ ल।
आउँदैछ उताबाट हेर्नु। तर याकुर जा त नि, तर याकुर जा न।
आज अत्यन्तै गौरवको विषय बनेको छ बछौली चोक। पुरानो परापूर्वकालदेखिको एउटा आदिवासी जनसमुदायको घनत्व भएको यो बछौली चोकमा चाहिँ एउटा पहिचान आउने गरी, एउटा चौधरी समुदायको पहिचान आउने गरी हल गोरु र एकजनाले चाहिँ हलोसहितको जुन मूर्ति अनावरण भएको छ, यसले पक्का पनि यो पर्यटकीय नगरी सौराहामा एउटा थप गन्तव्यको रूपमा चाहिँ यसलाई स्थापित गरेको छ। त्यसले गर्दा यो बछौली चोक अझ सुन्दर बनेको छ र पर्यटकहरूलाई आकर्षण गर्न सक्ने एउटा केन्द्रको रूपमा रहेको छ। त्यसरी नै विभिन्न चोकहरूमा विभिन्न यहाँका पुरानो कल्चर झल्किने खालको विभिन्न कुराहरू चरा चोक, गैँडा चोक, हात्ती चोक लगायत अब यो चोक चाहिँ एउटा हलगोरु बछौली सङ्ग्रहालय चोकको रूपमा चाहिँ स्थापित भएको छ। यो कुराले चाहिँ सम्पूर्ण हामी बछौलीवासी चाहिँ एकदम गौरवान्वित भएका छौँ र एउटा चिनारी पाएका छौँ। त्यसको लागि जसले यो समूह, यहाँको स्थानीय एउटा समूह लगायत जोबाट चाहिँ यो स्थापित भयो, त्यस उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दै र बछौली जुन यो एरियाको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको यस कार्यक्रमलाई हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भन्दै मेरो सानो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
र उपस्थित दिदीबहिनी दाजुभाइ सम्पूर्णलाई मेरो नमस्कार छ। आज हामी यो धेरै ऐतिहासिक बोकेको बछौली गाविसको बछौली चोक र यो बछौली गाविस हुँदाखेरि यो चोक चाहिँ यो एरिया सदरमुकाम थियो बछौली गाविसको। यो चोकमा हामी अहिले एउटा जाति धर्म भन्दा पनि यो किसान, हामी किसान र किसान कृषि प्रधान देशको रूपमा चिनिएको नेपाल, त्यसमा पनि नेपालकै सायद पहिलो हुनुपर्छ यो हलगोरु र जोतेको मूर्ति अनावरण भएको छ। यो कन्सेप्ट ल्याउने हुने र यहाँ बनाएर अहिले धेरै पछि भए पनि राख्नुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यसको चिनारी के छ भने यो पर्यटकीय नगरी, तेस्रो पर्यटकीय नगरी सौराहामा आउने पर्यटनहरूलाई थारू समुदायको सङ्ग्रहालय पनि यहाँ छ भन्ने जनाउँदै र सङ्ग्रहालय र यो थारूको चिनारीको रूपमा रहेको र भन्नै पर्दाखेरि चाहिँ यो किसानले पहाडदेखि तराईसम्म यो अहिले आधुनिकीकरण नहुने जेलसम्म यसको चाहिँ प्रयोग गरेर आफ्नो जीविकोपार्जन गर्दै गरेको। अब हामीले अहिलेको बच्चाहरूलाई पहिला के गरेर खेती गरिन्थ्यो भन्दाखेरि चाहिँ यो मूर्तिमा देखाएर यसरी जोतिन्थ्यो, यसरी अन्न फलाइन्थ्यो भनेर देखाउने एउटा काम भयो गर्न सकिन्छौँ। अब ट्र्याक्टरको जमाना छ, अहिले रोप्ने मान्छे मेन पावर भन्दा पनि मेसिनको चाहिँ ऊ आइसकेको छ। त्यसको लागि त्यसले गर्दाखेरि पनि यो देखाउन लोप हुने स्थितिमा थियो। कोही कोही ठाउँमा देखिन्छ तराईहरूका जिल्लाहरूमा, नत्र प्राय ठाउँमा देखिँदैन। यिनीहरूलाई चाहिँ पहिचानको रूपमा लिँदै पर्यटन प्रवर्धन गर्दै यो ठाउँको चाहिँ लोकेसनलाई चाहिँ चिनारी दिँदै यो ठाउँमा यो मूर्ति अनावरण भएको छ। यसमा चाहिँ सहयोगी हात सम्पूर्णलाई चाहिँ धन्यवाद दिँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त धन्यवाद।
यो थारू प्रजातिको यो प्रतिमूर्ति चितवनमा अथवा बछौलीमा थारू प्रजातिहरूको बसोबास संस्कृतिको बारेमा छोटो मिठो भनाइहरू राखिदिनु हुन म थारू सङ्ग्रहालयका अध्यक्ष श्री वीरेन्द्र चौधरीजीलाई हार्दिक अनुरोध गर्दछु।
जसरी हामी यो आज यो जुन हलगोरु यहाँ आगमन गर्दैछौँ, म अलिकति सम्झिन चाहन्छु अलि चितवन जिल्लाको इतिहासको कुराहरूलाई। जसरी हामी यो 2011-12 सालभन्दा पहिला चितवन जिल्ला एउटा चाहिँ थारू जातिको बसोबास धेरै थियो, 90% बसोबास थारू जातिको थियो भने मलेरियाको टाइममा। त्यसै गरी बाँकी 10% चाहिँ यो बोटे मुसर माझीहरूको बसोबास थियो र त्यो समयमा चितवन जिल्ला चाहिँ एकदमै कृषिहरू मात्रै थियो भन्ने कुरा यहाँहरूलाई सबैलाई थाहा नै छ। त्यसै गरी यो आजको यो हल आज जुन हामी मूर्ति राखेका छौँ त्यसको एउटा प्रतीक रूपमा मात्रै हामी यहाँ राखेका छौँ र भोलिका दिनहरूमा पनि हामी अझै यस कार्यक्रम थप्न चाहन्छौँ। र मलाई आशा छ हामी जसरी थारू सङ्ग्रहालय 2059 सालमा स्थापना गर्दै थियौँ, हामी त्यही बेला एउटा सपना पनि देखेका थियौँ कि यो चोकमा हामी चाहिँ एउटा केही थारू जातिसँग सम्बन्धित हामी मूर्ति राखेर यहाँ थारू जातिको यहाँ चिनारी दिनुपर्छ भन्ने कुरा हामी त्यो लगभग 20-25 वर्ष अगाडि हामी एउटा सपना देखेका छौँ र आज ठिक 2068 चैत्र 25 गते हाम्रो सपना पुरा भएको छ। हामी यहाँ मूर्ति राखेका छौँ र यो मूर्तिले थारू सांस्कृतिक सङ्ग्रहालयलाई पनि र यो चोकलाई पनि विशेष गरी एकदमै राम्रो यसले सहयोग पुग्छ भन्ने हामी आशा गरेका छौँ। र यो मूर्तिको बारेमा पनि हामी विभिन्न किसिमका टिका टिप्पणीहरू हामी पनि सुनेकै छौँ। त्यसले गर्दाखेरि मलाई आशा छ र यो म आजको यो कार्यक्रमका यहाँ प्रमुख अतिथिज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यस मूर्तिले मात्रै यो चोकलाई त्यति सौन्दर्यता दिँदैन। जस्तै हामी सपना पनि देखेका छौँ, हाम्रो सङ्ग्रहालय यहाँभन्दा जम्मा 300 मिटर मात्रै टाढाको छ। यो कमसेकम यो चोकमा एउटा चाहिँ थारू सङ्ग्रहालयको एउटा प्रवेशद्वार निर्माणको लागि पनि म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामी एउटा यो मूर्ति बनाउँदाखेरि हामी समावेशिता पनि हेर्नुपर्छ। जस्तै यो समावेशितामा म के जोड्न चाहन्छु भने यो मूर्तिमा पुरुष मात्रै देखियो, तर किसान काम गर्दाखेरि महिलाको पनि त्यत्तिकै दायित्व हुन्छ, किन महिलाको सहयोग बिना कुनै कार्यक्रमहरू पनि किसानमा उसलाई भात पुर्याउन जाने कुराहरू होस्, पानी पुर्याउन जाने कुराहरू पनि महिलाको धेरै ठुलो भूमिका हुन्छ। त्यस कारणले प्रमुख अतिथिज्यूलाई पनि म अर्को अनुरोध गर्न चाहन्छु, एउटा अझै मूर्ति त्यहाँ एउटा थारू महिलाको ड्रेस लगाएर कमसेकम उहाँ खेतमा जाने कार्यक्रमहरूमा पानी बोकेर अथवा उनीहरू खाना पुर्याउन जाने कुराहरू पनि मूर्ति एड गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी हाम्रा वडा अध्यक्ष बलरामजी हुनुहुन्छ। मैले हिजो पनि यहाँ निर्माण समितिसँग कुरा गर्दै थिएँ अनि उहाँहरूको एउटा गुनासो, उहाँहरूको एउटा अनुरोध के थियो, गुनासो होइन अनुरोध के थियो भने अब यहाँ मूर्ति बनिसकेपछि चोकमा विभिन्न किसिमका त्यसमा टुटाउने फुटाउने कुराहरू पनि हुनसक्छ होला र त्यो मूर्तिलाई संरक्षण गर्नको लागि कमसेकम दुईवटा सिसी क्यामेराहरू राखिदिन पायो भने र मलाई र त्यसपछि त्यसलाई अलिकति फेन्सिङ अझै गरिदिन पाएको भए वडाको बजेटबाट यसलाई अझै भोलि राम्रो हुन्छ। त्यसै गरी यो चोकलाई पनि अझै यहाँ रुखहरू रोप्नको लागि, अझै यसलाई फुलहरू राख्नको लागि, सौन्दर्य गरिदिनको लागि म हाम्रो वडा अध्यक्षज्यूलाई ठुलो कुरो होइन जस्तो मलाई लाग्छ, उहाँले वडा अध्यक्ष बजेटबाट यही वर्ष राखिदिनु अनुरोध गर्दै आफ्नो दुई शब्द यहीँ राख्छु। हस्त, धन्यवाद।
त्यसै गरी आफ्नो मन्तव्य राखिदिनु हुन म रत्ननगर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री बलराम दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
आज यो गर्न पर्ने त पहिले थियो, अब जाँदा जाँदै अन्तिम एक महिना बाँकी जाँदा बल्ल यो उद्घाटन गर्न पाइयो होइन। जे भए पनि जानुभन्दा अगाडि यसको आवरण गरेर जाने मौका चाहिँ पाइयो। र जुन आज बछौली चोकमा हामीले हलगोरु सहितको मूर्ति आवरण गरेका छौँ, यो हाम्रो नेपाल कृषि प्रधान देश भनेर चिनिने देश हो। त्यस देशमा पनि स्पेसल्ली भन्नुपर्दा यस बछौली विगतको गाविस यहाँ रहेका सम्पूर्ण जनजातिहरू आदिवासीहरू कृषिमा नै निर्भर हुनुहुन्थ्यो। विगत केही वर्षदेखि भन्नुपर्दाखेरि 37, 34, 35 सालदेखि बिस्तारै यहाँ पर्यटन प्रवर्धन हुन लाग्यो, बाह्य पर्यटनको आगमन हुन लाग्यो र सौरा क्षेत्र मात्र एउटा पर्यटन क्षेत्रमा हालसम्म पनि विकसित हुँदै गइरहेको यहाँहरूलाई सर्वविदितै छ। र यसै वार्ड नम्बर 6 मा रहेको बछौली, दोरङ्गी आदि गाउँहरू त अझसम्म पनि कृषिमा नै निर्भर परिरहनु भएको छ, कृषिलाई नै आधार मानिरहनु भएको छ र कृषि पेसामा नै लागि पर्नु भएको छ। यसलाई हामीले हाम्रो कृषि प्रधान देश हो भनेर चिनाउँदै गर्दा यहाँभन्दा करिब 200 मिटर अगाडि एउटा हाम्रो थारू सङ्ग्रहालय म्युजियम पनि त्यहाँ छ। थारू सङ्ग्रहालय जाने चोकमा हामीले आज बछौली सङ्ग्रहालय चोक भनेर एउटा हलगोरु सहितको मूर्ति आवरण गरेका छौँ। यस मूर्ति बनाउन हामीले वडा कार्यालयको बजेटबाट 3 लाख रुपियाँ विनियोजन गरेका थियौँ भने रत्ननगर नगरपालिकाको कार्यालयबाट 1 लाख रुपियाँ विनियोजन भएको थियो र अन्य बाँकी रकमहरू यहाँका बासिन्दा, यहाँका उपभोक्ता, यहाँका थाहै बसोबास गरेर बस्ने व्यक्तित्वहरूले सङ्कलन गरेर यो मूर्ति आवरण भएको छ। हो, यो नगरको दायित्व हो, वडाको दायित्व हो। नगर र वडाले भनेको पैसा लगानी गर्न सकेन, केही मात्रामा भए पनि हामीले लगानी गरेर आज यो मूर्ति आवरण भएको छ। यसको स्याहार समार गर्ने दायित्व तपाईँ हामी सबैको हो। आज यो आवरण गरेर मात्रै पुग्दैन, भोलि यसलाई स्याहार समार पनि गर्दै लानुपर्छ। वार्षिक रूपमा यसको पलिस गर्दै जानुपर्छ, यसलाई हेरचाह गर्दै जानुपर्छ। उयो जिउँदो गोरु त घाँस दाउरा घाँस पानी खुवाउनु पर्छ, यो त घाम पानीले पिटिराखेको हुन्छ, यसको पलिस जान्छ, यसलाई पनि स्याहार समार त गर्नै पर्यो। यो तपाईँ हामी सबैको दायित्व हो, यत्तिकै आवरण गरेर मात्रै पुग्दैन। र अघि वीरेन्द्रजीले भन्दै हुनुहुन्थ्यो यहाँ गेट चाहियो, यसलाई चाहिँ अलिकति चिटिक्क बनाउनु पर्यो, एउटा गार्डनको रूपमा बनाउनु पर्यो अथवा राम्रो ठाउँ बनाउनु पर्यो भन्दै गर्दा मैले भर्खरै मात्र विनियोजन भएको नगर स्तरीय पूर्वाधार समितिको बजेटबाट 7 लाख रुपियाँ यो क्षेत्रलाई मात्र, यो मैले के भनेर छुट्याएको छु भने वडा कार्यालय अगाडिको पिच भनेर त्यो 7 लाख रुपियाँ मैले विनियोजन गरेको छु र समिति पनि निर्माण भइसकेको छ। उक्त समिति मार्फत यस क्षेत्रलाई मात्र वडा कार्यालयदेखि हामी यो क्षेत्रलाई चाहिँ यहाँहरूले सुन्दर बनाउने जिम्मा यहाँहरूको हो। यहाँहरूले सुन्दर बनाउनु भयो भने यो ठाउँलाई बछौली चोकको, बछौली संग्रहालय चोकको पहिचानको लागि एकदमै सजिलो हुनेछ। सौरा घुम्न आउने पर्यटनहरूको लागि पनि एकदमै सजिलो हुनेछ। हामीले सौराबाट फोन गर्दै गर्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ भनेर भन्दा म त यो हलगोरु जोतेको ठाउँमा उभिरहेको छु भनेर कसैले भन्यो भने त्यहाँबाट दायाँ जानुहोस् अथवा त्यहाँबाट बायाँ आउनुहोस्, त्यसपछि तपाईँ आफ्नो गन्तव्यमा आइपुग्नुहुन्छ भनेर हामीले भन्न सजिलो हुन्छ। पर्यटन प्रवर्धनको लागि पनि यो एउटा उति नै अपरिहार्य चोक बनेको छ। त्यसैले गर्दा अघि मैले भने उक्त 7 लाखबाट यहाँहरूले यसलाई सिँगार्न पर्ने सिँगार्नुहोस् र बाँकी रकमले यो हामीले गर्न पर्ने कालोपत्रे जो कि हामी अगाडि यहाँ बसिरहेका छौँ, अहिले पानी पर्ने हो भने लगभग 1 फिट पानी हाम्रो अगाडि नै जमिराखेको अवस्थामा हामीले फेला पार्छौँ। त्यसलाई न्यूनीकरण गर्दै दुवै साइडको पानीहरू हामीले भर्खरै नाला निर्माण गरेका छौँ, त्यो नालामा खस्ने गरेर दुवै साइडको पानीहरू त्यहाँ जाने गरेर एउटा सुन्दर ठाउँ बनाउनको लागि म सम्पूर्ण यहाँका बासिन्दाहरूलाई म अनुरोध गर्दछु। र यस आज यसलाई बछौली चोक, बछौली चोक भन्दै जाँदा साँच्ची नै मलाई एउटा यो सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ है। थारू भाषामा गाईका बाछा बाछीलाई बछरू भनिन्थ्यो। बछरूबाट अपभ्रंश भएर हामी पाडियाहरू आइसकेपछि है, हामी पाडियाहरू आइसकेपछि थारू भाषाको अपभ्रंश भएर यसलाई बछौली राखिएको नामाकरण गरिएको हुनसक्छ। तर यसको पुरानो नाम इतिहास खोज्दै जाने भने बछरू नै हो। ल, बछौलीको नाम पनि बछरू नै हो, किनभने गाईका बाछा बाछीलाई थारू भाषामा बछरू भनिन्छ। अहिले हामी बछौली भन्दैछौँ। त्यसैले गर्दा यो चोकको संरक्षणको लागि अब हामी त हाम्रो कार्यकालको अन्ततिर आइसकेका छौँ। जे भए पनि हामी फेरि आउला नआउला त्यो आफ्नो ठाउँमा छ र हामी यहाँकै स्थानीय बासिन्दा भएको कारणले गर्दाखेरि विभिन्न ठाउँका यस्ता मूर्ति अनावरण भएका ठाउँहरू, इम्पोर्टेन्ट ठाउँहरूको संरक्षण र सम्वर्धन गर्ने जिम्मा तपाईँ हामी सबैको हो। आज म पदमा छँदै गर्दा मात्रै संरक्षण गर्ने होइन, भोलि यसबाट बाहिर भए पनि संरक्षण गर्ने जिम्मा मेरो हो, तपाईँहरूको हो। हामी सबै मिलेर आफ्नो ठाउँलाई संरक्षण गर्न सक्यौँ भने त्यसलाई हामी सहरमा परिणत गर्न सक्छौँ। सहरलाई हामी उसमा अझ मेट्रो सिटीमा परिणत गर्न सक्छौँ। त्यस्तै गरेर आफ्नो ठाउँको विकास गर्ने तपाईँ हामी सबैको जिम्मा हो। त्यसैले यहाँहरू सबलाई म पुनः एकचोटि विनम्र अनुरोध के गर्न चाहन्छु भने यो ठाउँलाई साँच्ची नै बछौली चोक भनेर चिनिने ठाउँलाई बछौली संग्रहालय चोक भनेर चिनाउने जिम्मा तपाईँ हामी सबैको हो। होला। उक्त 7 लाखले पुरा नभए पनि अब निकट भविष्यमा नै इलेक्सन हुँदैछ, निकट भविष्यमा नै बजेट बाँडफाँड भइहाल्छ 79-80को लागि। त्यसमा पनि अब आउने अध्यक्षज्यूहरूलाई त्यसमा पनि बजेट विनियोजन गर्नको लागि तपाईँ हामी सबै मिलेर अनुरोध गरौँ। उहाँले पनि बजेट विनियोजन गर्नुहुने नै छ र हामीले यो ठाउँलाई अत्यन्त सुन्दर बनाउँदै गर्दा हाम्रो पर्यटकीय नगरी सौरालाई समेत सपोर्ट हुने कारणले गर्दा यहाँहरूको सबैलाई म यो ठाउँको संरक्षण गर्नको लागि अनुरोध गर्दै ढिलै भए पनि हाम्रा पत्रकार भाइहरू आइदिनु भयो, जे होस् हामीले अनावरण गरिसकेका थियौँ, यहाँहरू आइदिनु भयो, यहाँहरूलाई विशेष विशेष धन्यवाद दिँदै आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। हस् त, धन्यवाद, नमस्ते।
श्री विमला देवी दुवाडज्यूलाई आफ्नो सारगर्भित भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज हामी अत्यन्त खुसी छौँ। यस मानेमा खुसी छौँ कि एक त कृषि प्रधान देश, दोस्रो कुरो हामी भूमिपुत्र भन्छौँ, चौधरीहरूलाई भूमिपुत्र भन्छौँ। हामी अघि नै हाम्रो वीरेन्द्रजीले भनिसक्नु भएको छ, 12-13 सालबाट बल्ल मान्छेहरूको आगमन हुन थाल्यो, नत्र त्योभन्दा अगाडि अधिकांश चौधरीहरू हुनुहुन्थ्यो। साँच्चै नै हामी पनि संस्थापकै भएछौँ कि जस्तो पनि मलाई लाग्छ। हाम्रा ससुराहरू पनि 12-13 सालमा आउनुभएको रे, त्यसो भएको हुनाले भर्खर सुरु सुरुमै आउनुभएको रहेछ भन्ने अहिले मैले उहाँको भनाइबाट मैले पाएँ। र रह्यो कुरो यो चोकको, यो चोकलाई यो जुन पर्यटन क्षेत्रको नजिक भएको हुनाले यो चोकलाई एउटा कृषि, यो मलाई लाग्छ अब केही वर्षपछि हाम्रा नातिहरूले हलो जोतेको देख्दैनन् र यस्तो पनि हुँदो रहेछ भनेर भन्ने अवस्था पनि आउन सक्छ। हाम्रै छोराहरूले चाहिँ पहाड जाँदाखेरिमा यो पानी कहिले बन्द हुन्छ, ढुङ्गा धारामा पानी आएको आई हुन्छ, बन्द कहाँनेरिबाट गर्ने भनेर भने जस्तै यो पनि त्यो अवस्था आउन सक्छ। त्यो लोप हुन नदिनको लागि हामीले विभिन्न ठाउँमा संस्कार संस्कृतिको जगेर्ना गर्ने उद्देश्यका साथ अहिले नगरपालिकाले विभिन्न ठाउँमा, चाहे 11 नम्बरमा मगरको लखन थापा होइन, लखन थापाको मूर्ति लगायत त्यो भवन पनि हामीले बनाएका छौँ। र कल्चरल भिलेज यहाँ इको पार्कमा तपाईँहरूलाई थाहा छ सबै जात जातिका, त्यहाँ कुमालको पनि छ, चौधरीको पनि छ, तमाङको पनि छ, मुसरको पनि छ, दराईको पनि छ, अरू कुन हो सातवटा उसको छ के अरे गुरुङको पनि छ। मगरहरूले फेरि त्यहाँ पनि हाम्रो भइदिए हुन्थ्यो भन्ने कुराहरू उहाँहरूले राख्नु भएको छ र त्यहाँ मगरको पनि राख्नुपर्छ भन्ने हामीले मान्यता राखेका छौँ। यस्तै गरी धेरै ठाउँमा हामीले संस्कार संस्कृतिको जगेर्ना गर्ने गरी धेरै कुराहरू हामीले गरेका कुरा, चाहे गाई चोकहरू हाम्रो घरभन्दा अलिकति माथि सुब्बा चोक भन्ने ठाउँमा गाईको मूर्ति पनि राखेको छ, यस्तो एकदमै राम्रो मूर्ति पनि राखेको छ। र त्यसो भएको हुनाले यो अत्यन्त ऐतिहासिक हुनेछ भोलि गएर भन्न चाहन्छु। र अर्को कुरा, म यहाँ अनुगमनमा आउँदै थिएँ। अनुगमनमा आउँदै हुँदाखेरिमा मलाई यहाँ रोक्नुभयो। रोकिसकेपछि यहाँ अध्यक्षज्यू अनि अरू पनि हुनुहुन्थ्यो, को को हुनुहुन्थ्यो, अनि भुसाल लगायत तपाईँहरूले यहाँ त 3 लाख रुपियाँ वडाले त दियो, तर त्यतिले पुग्दैन, हामीले उठाउँदा पनि पुग्दैन भनिसकेपछि तपाईँहरू काम गर्नुहोस्, यदि पुगेन भने हेरौँला, मैले भनेको त्यही नै हो, पुगेन भने हेरौँला भनेको। अनि 1 लाख भयो भने त पुग्छ होला भन्ने सबैको बोर्डको सल्लाह अनुसार अनि 1 लाख रुपियाँ विनियोजन गरियो। मलाई मनमा आज म धन्यवाद अध्यक्षज्यूलाई धन्यवाद पनि भन्न चाहन्छु। अब यो यति बाँकी छ, 60-70 हजार, 50, 60, 70 हजार कति लाग्ला। अब यसलाई चाहिँ उहाँहरूले भनिरहनु भएको छ, अस्ति सबै पैसा बाँडियो, अब कहाँबाट निकाल्ने होला यो त, अब मैले के गर्ने भन्ने मेरो मनमा चिन्ता परिराखेको अवस्थामा अध्यक्षज्यूले भन्नुभयो अब यो बनाएर अनि बाँकी पैसाले यहाँ गर्ने भन्नुभयो। त्यसको लागि पनि म अध्यक्षज्यूलाई धन्यवाद भन्न चाहन्छु, किनभने यो यत्तिकै राख्दाखेरिमा त्यति शोभा दिँदैन, यो शोभा दिँदैन। अब यो एउटा सेल्फी खिच्ने ठाउँ पनि हुने जस्तो मैले बुझेको छु। त्यसो भएको हुनाले म तपाईँहरू सबैलाई पनि धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूलाई लाग्न सक्छ नगरपालिकाको प्रतिनिधिले 5 वर्षसम्म के गरे त, 5 वर्ष हामीले चाहिँ भोट दिएर पठायौँ, तर जनप्रतिनिधिले के गर्नुभयो त, हामीलाई त केही पनि थाहा छैन। त्यसो भएको हुनाले त्यो फेरि स्वाभाविक हो, तपाईँहरूले सोच्नु पनि स्वाभाविक हो र थाहा पाउनु पनि पर्छ। हामीले तपाईँहरूलाई, मैले अहिले शिक्षामा के के भयो, स्वास्थ्यमा के के भयो, पशुमा के के भयो, अन्य विकास निर्माणहरू के के भए, यी सबै कुराहरू सबै एक एक गरेर भन्न पर्छ जस्तो मलाई लाग्दैन। पक्कै पनि अध्यक्षज्यूले पहिला पनि भनिरहनु भएको होला, हामीले गर्वका साथ भन्नुपर्छ 5वटा प्राविधिक कलेज यहाँ ल्याउन सफल भयौँ। अस्ति मात्रै सम्झौता गरियो पोखरा विश्वविद्यालयकोबाट यहाँ एउटा मर्ज भएको थियो बागदेवी स्कुल, त्यसमा ल्याउन सफल भइयो। मैले यो किन भनिरहेको छु भने हाम्रा छोराछोरीहरू धनीमानीका त विदेश पनि जालान्, काठमाडौँ नै गएर पनि 15, 20, 25 लाख खर्च गर्न पर्ने अवस्थाका ती छोराछोरीहरूलाई यहीँ बसेर आफ्नो ढिँडो फाँडो खाएर नगन्य थोरै पैसामा उनीहरू पढ्न पाउने अवस्था हामीले बनाएका छौँ। विशेष हस्पिटलको कुरा भन्नुहुन्छ भने हेल्थ पोस्ट अझै पनि हाम्रो प्रत्येक को मुखमा कहाँ जान गएर आउनुभयो भन्दा हेल्थ पोस्ट गएर आउनुभयो भने त हुन नि हो, पहिला हेल्थ पोस्टै थियो, तर अहिले त्यो ठुलो हस्पिटलको रूपमा साँच्चै भन्ने हो भने नमुना हस्पिटलको रूपमा भएको छ। र अस्ति मात्रै मातृ शिशु भवन पनि हामीले उद्घाटन गरिसकेका छौँ, 9-10 करोडकोमा शिलान्यास गरिसकेका छौँ। त्यसो भएको हुनाले हाम्रा जुन दिदीबहिनीहरूलाई पनि त्यो एउटा खुसीको कुरा हो। र अर्को कुरा म तपाईँहरू मार्फत के भन्न चाहन्छु भने अहिले हामीले बिरामी भएर हस्पिटल गयौँ भने चाहे भरतपुर जाउँ चाहे काठमाडौँ जाउँ, तर भनेको डाक्टर नपाइने सकिन्छ। त्यहाँ थुप्रै कोठाभरि डाक्टरहरू हुनुहुन्छ, कुन डाक्टर कुन डाक्टर भन्ने हुन्छ। तर तपाईँहरूले एउटा कुरो चाहिँ के म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु भने जुन डाक्टरहरू यहाँ हुनुहुन्छ त्यस्ता डाक्टरहरू हुनुहुन्छ, उहाँहरू अत्यन्त योग्यता भएका डाक्टरहरू हुनुहुन्छ। तपाईँहरूले अन्त जान पर्दैन, अब अन्त जान पर्दैन। हरेक किसिमका अपरेसनहरू पनि यहीँ भइराखेको छ, डायलिसिस पनि यहीँ छ। अब बुढाबुढी भइसकेपछि अलिअलि अब त्यो थेरापी सेरापी पनि गर्नुपर्ने भएको हुनाले त्यो पनि ल्याएका छौँ। त्यसो भएको हुनाले तपाईँहरूले बिमा मार्फतै हुन्छ त्यो। फेरि हामीले अब मलाई लाग्छ धेरै मान्छेहरूले बिमा गर्नुभएको छ, बिमा मार्फतै हुन्छ। र यति भनिरहँदाखेरिमा मैले धेरै कुरा नगरिकन तपाईँहरूलाई अब हामीले 5 वर्षसम्म तपाईँहरूले पठाउनु भएको जनप्रतिनिधि, मेयर, उपमेयर लगायत सबै प्रतिनिधिहरूले के काम गरे त भन्ने कुराहरू हामीले किताब छपाउँदैछौँ। त्यो किताब तपाईँहरूको घर घरमा आउँछ। घर घरमा आइसकेपछि तपाईँहरूलाई यो रत्ननगर नगरपालिकाले ऐना जस्तै हामी पस्दाखेरिमा कस्तो थियो नगरपालिका, को विकास निर्माण कति भएको थियो, शिक्षामा कस्तो थियो, स्वास्थ्यमा कस्तो थियो, कृषिमा कस्तो थियो र अन्य विकास निर्माणहरू कस्तो थियो र अहिले के भयो, सिटी हलका सवालहरूका कुरा गरौँ, अन्य अन्य भवनहरूका कुराहरू गरौँ, सबै कुराहरू अहिले मैले सबै कुराहरू भन्दाखेरिमा धेरै बेर हुन्छ। त्यो सबै कुराहरू तपाईँहरूले छर्लङ्ग ऐना जस्तै हामीले तपाईँहरूलाई छोडेर जान्छौँ। तपाईँहरूको घर दैलोमा नै सबैले ल्याउनु हुनेछ। र हामी भोलि आउँला अथवा अरू आउनु होला, जो आए पनि जनप्रतिनिधि आउने हो। जनप्रतिनिधि आइसकेपछि त्यहाँ अब तपाईँहरूकै हित चाहना, तपाईँहरूकै भावना अनुसार काम गर्ने हो, यो पनि म भन्न चाहन्छु। र यति भन्दै यो जुन अहिले उहाँले भन्नुभएको छ, अब पदको आयु त सकिन लागेछ त, थाहै भएन, काम सकिए होइन, पदको आयु सकियो है। अब यदि हामी कतिले आकाङ्क्षा गरेका छौँ, आकाङ्क्षा अनुसार हामी सफल भयौँ भने अब ती तपाईँका गेटहरू पनि बन्नेछन् र सङ्ग्रहालयको लागि त जग्गा पनि चाहिएला होइन, जग्गा पनि चाहिएला। त्यस कारणले यो कस्तो हुँदो रहेछ भने भौतिक बनाउनको लागि चाहिँ सरकारले पैसा दिने, तर त्यो जग्गा किन्न पैसा नदिने हुँदो रहेछ। त्यसो भएको हुनाले ती कुराहरू त तपाईँहरूले पक्कै पनि बुझ्नु भएको छ, बनाउनको लागि कुनै समस्या हुने छैन। पक्कै पनि त्यो कुरालाई म तपाईँहरूलाई वचन पनि दिन चाहन्छु। यति भन्दै यो कार्यक्रममा मलाई बोलाएर तपाईँहरूसँग भेटघाट गर्ने अवसर दिनुभयो, त्यसको लागि आयोजकलाई मुरी मुरी धन्यवाद दिँदै उहाँहरूले अलि धेरै आश गर्नुभएको थियो होला। अब यहाँ अब वडाबाट फेरि आउने भइसकेपछि त्यो पनि अब हाम्रो बुढा दाइलाई चाहिँ पक्कै पनि चिन्ता हुने छैन भन्ने कुराहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै तपाईँहरूसँग सबैसँग चाहिँ आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि, अतिथि लगायत सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई म उपभोक्ता समिति वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम समापन भएको घोषणा गरिदिनु हुन अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म बिदा हुन्छु। नमस्कार, धन्यवाद।
यो एउटा चोकमा एउटा के अरे हलगोरुको भेलै एकर लागेको चाहिँ यो वडा फेरि वडा से फेरि पैसा लै 3 लाख रुपियाँ, नगर से 1 लाख रुपियाँ भेलै। से गाउँबाट सर्वन से अलिकति पैसा उठौल हो के
ये हाम्रा वाही पौराणिक वाही हलै देखिन काही हमारा पौराणिक हमारा ये यसने हलाई पहिला यसने हर।
काहे पहिला हमारे ऐसे हाले, पहिला ऐसे हल्के हमारे ऐसे जोतर हलौँ लो इतना मोर इतना फरक मोर भेले।
कार्यक्रम समापन गर्दै।